ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 31 गते श्रावण 2081 साल बिहिबार 15 तारिक अगस्त महिना 2024, आज 15 अगस्त पनि भनेर भनिन्छ। 2024 सालको स्वतन्त्र दिवस पनि भनेर भनिन्छ। यो दिनमा यहाँहरू सबैलाई आजको वचनको सेवकाईमा हामी स्वागत गर्दछौँ र आज विशेष गरिकन बाँच्नुहोस् अनि बचाउनुहोस्मा सेलिब्रेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीमा यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। र आज हामी हेर्नेछौँ प्रार्थनाकै विषय क्रमशः हामी हेर्दछौँ। यहाँ प्रेरित याकुबले प्रार्थनाको विषय केही मुख्य कुरा राखेका छन्। व्यक्तिगत प्रार्थना, संयुक्त प्रार्थना अनि विश्वासको प्रार्थना अनि प्रभावशाली प्रार्थना। अनि यी प्रार्थनाका केही कुराहरू यहाँ तल हामी हेर्दै जानेछौँ। पहिलो कुरो, प्रार्थना व्यक्तिगत सम्बन्धको कुरा प्रकट गर्दछ। जबसम्म व्यक्तिगत ढङ्गमा परमेश्वरसँग सम्बन्ध र सङ्गति स्थापना गर्न सक्दैन, हामी सामूहिक तथा संयुक्त तौरले मण्डलीमा र प्रार्थनामा प्रभावशाली बन्न हामी सक्दैनौँ। त्यसो हुँदाखेरि परमेश्वरसँग आत्मीय घनिष्ठता र अभिन्न सम्बन्ध हाम्रो मसीह जीवनको प्रथम लक्ष्य हुन्छ। अनि व्यक्तिगत प्रार्थना चाहिँ हाम्रो जीवनको, मसीह जीवनको पहिलो खुड्किलो या सुरुवात पनि भनेर हामी भन्न सक्छौँ। र यो सम्बन्धमा येशू प्रभुले यसरी भन्नुभएको छ। प्रभुले भन्नुहुन्छ यहाँ मत्ती 6 अध्यायको 5 देखि 6 पदसम्म, जब तिमी प्रार्थना गर्छौ तब पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा, सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई के गर्नुहुनेछ? इनाम दिनुहुनेछ। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र हाम्रो गुप्त स्थान चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि, को हुनुहुन्छ भन्दाखेरि प्रभु हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रार्थना हाम्रो गुप्त स्थानको शक्तिशाली हतियार। त्यही भएर भजनकारले यसरी यहाँ लेख्नुहुन्छ, भजन सङ्ग्रह 91 को 1 र 2 पद, जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्दछु। अनि भजन सङ्ग्रह 27 को 4 मा पनि यसरी भनेको छ, एउटै कुरा मैले परमप्रभुसित मागेको छु, म त्यसैको खोजी गर्नेछु कि परमप्रभुको शोभा हेर्न र उहाँको मन्दिरमा ध्यान दिन दिनभर म परमप्रभुको भवनमा रहन पाऊँ। अब कष्टमा परेको व्यक्तिले गनगनाहट नगरी विभिन्न चिन्ता फिक्री र समेटेर मन बाँधेर प्रार्थना गरोस् भनी प्रभुको दास याकुबले आदर्श दिन्छन्। त्यो चाहिँ हामी याकुब 5 अध्यायको 13 पदमा पाउँछौँ। सङ्कष्टको सही उत्तर र समाधान संसारको तत्त्व र परिधान होइन, तर परमेश्वरको अभिज्ञान हो। व्यक्तिगत आवश्यकता अनि भित्रको आर्तनादको क्षतिपूर्ति संसारले दिने फल होइन, तर घृणाको फल बल हो। भजन सङ्ग्रह 20 मा हामीले त्यहाँ पढ्यो भने पाउँछ। प्रार्थना सम्बन्धी दोस्रो अनि मुख्य कुरो याकुबले बताउँदछन्, त्यो हो प्रशंसाको भजन। परमेश्वरको प्रशंसा र आराधना बाहेक हाम्रो प्रार्थना अधुरो रहन्छ। परमेश्वरको प्रशंसा अनि स्तुति गर्न नसक्ने व्यक्तिले वास्तवमा परमेश्वरसँग आफ्नो सम्बन्ध, आफ्नो प्रार्थना सार्थक राख्न पनि सक्दैन। प्रार्थनाको साथसाथै निरन्तर आराधना स्तुतिको जीवनले हामीलाई समस्या र शैतानको मुकाबला विरुद्ध विजय तुल्याउँछ। परमेश्वरको वचनले स्तुति, प्रशंसा, विजय यसरी बताउँछ, हर बखत म परमप्रभुलाई धन्यको भन्ने छु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। भजन सङ्ग्रह 34 को 1 मा बताएको छ।
अनि फेरि पनि भजन सङ्ग्रह 33:1 र 3 यसरी भन्नुहुन्छ प्रभुको वचनले, हे धर्मात्मा हो, परमप्रभुमा रमाओ, सोझा मनकाहरूले स्तुति गर्न सुहाउँछ, बेडा बजाउँदै परमप्रभुमा धन्यवाद चढाऊ, 10 तारे सितार बजाउँदै उहाँको स्तुति गाओ, उहाँको निम्ति एउटा भजन गाओ, निपुण साथ ठुलो स्वरले बजाओ। यसरी वचनमा हामीले देख्दछौँ। फेरि अब 135 भजन सङ्ग्रह 135 1देखि 3 भन्दछ, परमप्रभुको स्तुति गर, परमप्रभुको नाउँको स्तुति गर, हे परमप्रभुका सेवकहरू उहाँको स्तुति गर। तिमीहरू जो परमप्रभुको भजनमा परमप्रभुकै भवनका चोकहरूमा खडा रहन्छौ, परमप्रभुको स्तुति गर, किनभने परमप्रभु भला हुनुहुन्छ, उहाँको नाउँको भजन गाओ, किनभने त्यो मन पर्ने हुन्छ। अब परमेश्वरको स्तुति प्रशंसा गर्नलाई हामीलाई सल्लाह होइन तर आदेश छ, किनकि स्तुति प्रशंसामा जतिको स्वर्गीय अलौकिक शक्तिको वास र प्रकट छ, त्यतिको हाम्रो जीवनबाट स्फुरन हुने अरू मौखिक कुरोमा छैन। किनभने जब हामी भित्र आत्मादेखि परमेश्वरको आराधना र स्तुति गर्न लाग्छौँ, तब त्यहाँ छुटकारा, चङ्गाई, मुक्ति अनि अचम्मका र चिन्हका काम पनि प्रकट हुँदछन्। र प्रेरित 16 अध्यायको 25 देखि हामी 34 सम्म हामी त्यहाँ पाउँछौँ। किनभने त्यहाँ पाउल र सिलासले के गरेका छन्? आराधना गरेका छन्, परमेश्वरको महिमा गरेका छन्। जब उनीहरूले परमेश्वरको प्रशंसा त्यहाँ गर्न थालेका थिए, प्रार्थना गर्न थालेका थिए, प्रार्थनाको साथसाथै उनीहरूले प्रभुको महिमा गर्न थालेका थिए, त्यतिखेर त्यो समयमा जब उनीहरू ठेङ्गुरा हालेर बाँधिएको अवस्थामा थिए, जब उनीहरू त्यही अवस्थामा उनीहरू प्रशंसा सहित आराधना सहित उनीहरू भजन गाइरहेका थिए, त्यतिखेर ठुलो भुइँचालो गयो, सबै ढोकाहरू खोले, सबै बन्धनहरू खोले अनि सबै कुराहरू त्यहाँ खोलिएको कुराहरू हामी त्यहाँ देख्दछौँ। किनभने प्रशंसा र अनि स्तुतिमा, आराधनामा के छ भन्दाखेरि परमेश्वरको शक्ति लुकेको छ। त्यसो हुँदाखेरि प्रशंसा र स्तुतिको आत्मामा परमेश्वरको आराधना भक्ति गर्दा उहाँको उपस्थितिको महिमा, अभिषेक र स्वर्गीय सेवाको वातावरण सृजना हुन्छ। अनि परमेश्वरले आफ्नो सिंहासनको आशिष आफ्नो प्रजाहरूमा खन्याउनुहुन्छ। यो दोस्रो इतिहास 5:11 देखि 14 सम्म हामी पाउँछौँ। बाइबलले बताउँछ कि परमेश्वर आफ्नो प्रजाको स्तुति प्रशंसामा वास गर्नुहुन्छ। यो कहाँ लेखेको छ भन्दाखेरि भजन सङ्ग्रह 22:3 प्रशंसा स्तुतिको विषय अन्तर्गत अझ महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि परमेश्वरले उहाँकै प्रशंसा घोषणा गर्नको खातिर आफ्नो प्रजालाई सृष्टि गर्नुभएको हो। यशायाह 43:21, भजन सङ्ग्रह 149:49 अनि 150 को। त्यसो हुँदाखेरि हाम्रो आत्मिक जीवनलाई मात्र होइन तर शारीरिक, भावात्मक र मानसिक जीवनलाई हर समय ताजा र प्रभुमा कटिबद्ध राख्ने दुई मुख्य अनुग्रहको वरदान तथा जीवनका भाग हुन् प्रार्थना अनि प्रशंसा। र प्रियहरू, यो कुरालाई हामीले मध्यनजर राखेर हामी प्रभुसँग प्रार्थना अनि प्रशंसा चाहिँ हामी निरन्तर हाम्रो जीवनमा भइरहेको हुनुपर्छ। र परमेश्वरले हामी सुन्ने प्रत्येकमाथि उहाँको महिमा, उहाँले आफ्नो महिमा लिनुभएको हो। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँका अमृत वचनहरू सुनेका छन् हरेकमाथि तपाईँको आशिष र अनुग्रह भएको होस्। अनि तपाईँले हरेकलाई तपाईँको आराधना गर्ने मन र हृदय, प्रार्थना गर्ने मन र हृदय तपाईँ प्रभुले सृजना गरिदिनु, ताकि त्यो कुराहरूमा तपाईँको शक्ति लुकेको छ र प्रभु यो कुरो जान्नलाई सब तपाईँले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।